बाटाघाटाको सन्दर्भमा भन्ने हो भने हुलाकी राजमार्गले तराईको, दक्षिण तराईको मुहार फेर्दैछ, सिँगै तराईको मुहार फेर्दैछ। केही केही पुलहरूमा समस्या भएको छ, केही केही निकुञ्जका कारणले बाटो अलिकति तयारी हुन सकेको छैन, त्यो केही समयभित्र तयारी गर्नेछौँ र सिँगै तराईको मेचीदेखि महाकालीसम्मको कायाकल्प गर्नेछ। त्यसले ठुलो परिवर्तन ल्याउनेछ। हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू गरेका छौँ। कोशी मरिन डाइभर्सन र तराईका विभिन्न जिल्लाहरू, खास गरी 5वटा जिल्लामा 1,85,000 बिघा अथवा 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने र तराईमा एक बाली लाग्ने ठाउँमा 3 बाली लगाउने र उत्पादनलाई डबलभन्दा बढीका दरले वृद्धि गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अरू त्यस्ता अनेक कामहरू हामी अगाडि बढाइरहेका छौँ। सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हामी हस्पिटलहरू बनाइरहेका छौँ। अहिले पहिले जस्तै हस्पिटलहरूको अवस्था छैन। त्यसर्थ यस स्थितिलाई हामीले सामान्य रूपमा होइन, एउटा देशले गति लिन चाहेको, फड्को मार्न चाहेको अवस्थाका रूपमा हामी बुझिरहेका छौँ र त्यसलाई त्यसरी नै अगाडि बढाइरहेका छौँ।